Namaste. I'm your host Suyogya. Welcome to Om Vedic Foundation podcast. Om Vedic Foundation is a global spiritual center based in Nepal, dedicated to promote a balanced and holistic path to life through integration of ancient Vedic lifestyle, Sanatan knowledge, modern knowledge, and scientific wisdom. Recently, in June 14, Saturday, we have Om Vedic Foundation inauguration in Kathmandu with a ceremony attended by Dr. Lokraj Paudel and other dignitaries. Loknath Paudel is the president of World Astro Federation Nepal. If you want to learn more about it, kindly visit our official website www.omvedic.org.np. So over the next 40 minutes, we will talk about the language of physics, how the language of physics can help us understand the eternal truth of Vedas with Dr. Ganga P. Sharma. So to start the podcast, I would like to introduce our guest today. Our guest today is Dr. Ganga P. Sharma. He has PhD in physics, and he is currently working as assistant professor of physics at Fairmont State University, USA. So यो छोटो इन्ट्रोडक्सन पछि हजुरलाई एकदम welcome छ सर। हामीलाई हाम्रो पोडकास्टको सेकेन्ड गेस्ट भएर आइदिनु भएकोमा एकदम एकदम धन्यवाद दिन चाहन्छौँ र हजुरको छोटो मिठो इन्ट्रोडक्सनबाट सुरु गरिदिउँ न गङ्गा सर।
धन्यवाद सुयोग्यजी अपर्च्युनिटीको लागि। विशेष गरेर सबभन्दा पहिला त ओम वैदिक फाउन्डेसनलाई धेरै धेरै शुभकामना छ। केही दिन अगाडि मात्र यो फाउन्डेसनको उद्घाटन भएको छ। एकदमै चाहिँ चिरपरिचित व्यक्तित्वहरूको सामिप्यतामा एउटा मोडर्न नलेज, वैदिक जुन एन्सियन्ट हाम्रो चाहिँ नलेज, यी सबै कुराहरूलाई जोडेर चाहिँ अब मानव मात्रको एउटा हितको निमित्त चाहिँ जुन प्रयास गरिराखेको छ, प्रयास सुरु भएको छ ओम वैदिक फाउन्डेसनबाट, धेरै धेरै शुभकामना छ। र मलाई यो चाहिँ सेकेन्ड पोडकास्टको सेकेन्डमै मलाई बोलाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब विशेष गरेर मेरो परिचय त यहाँले धेरै दिइसक्नु भएको छ। म चाहिँ वास्तवमा नेपालमा सुर्खेतमा जन्मेर हुर्केको मान्छे। अब मेरो अध्ययन चाहिँ साइन्समै बितिराखेको छ। तपाईँको आइएससी, बिएससी, एमएससी सबै नेपालमा सकिसकेपछि 2012मा पिएचडी गर्ने सिलसिलामा म यहाँ रोड आइल्यान्ड, युनिभर्सिटी अफ रोड आइल्यान्डमा आएँ। 2018मा पिएचडी सकिसकेपछि फेरि युनिभर्सिटी अफ नर्थ क्यारोलिनाबाट पोस्टडक सकेपछि कोस्टल क्यारोलिना युनिभर्सिटीमा एउटा फ्याकल्टीको रूपमा गएँ। फेरि अहिले यहाँ चाहिँ फेयरमन स्टेट युनिभर्सिटीमा चाहिँ फ्याकल्टीकै रूपमा काम गरिराखेको छु। मेरो विशेष गरेर एउटा महत्त्वपूर्ण क्षेत्र म आफूलाई एउटा एजुकेटरको रूपमा पनि मान्छु र एउटा चाहिँ भनौँ न इन्क्वायरी बेस चाहिँ एउटा रिसर्चर, जुन मलाई चाहिँ एकदमै इम्प्याक्टफुल हुने, मेरो आफ्नो चाहिँ लाइफमा चाहिँ आफूलाई मिनिङफुल लाग्ने चाहिँ रिसर्चहरू गर्ने चाहिँ मैले विशेष गरेर बायोलोजिकल फिजिक्स र मेडिकल फिजिक्स दुईवटा कुरालाई चाहिँ कम्बाइन गरेर विशेष गरेर क्यान्सर रिसर्च चाहिँ मेरो एउटा भनौँ न एउटा चाहिँ नि रिसर्चको गोलमा अगाडि बढिराखेको छु वास्तविक रूपमा चाहिँ। र अर्कोतर्फ चाहिँ म एक किसिमले चाहिँ आध्यात्मिक रूपमा यो मोडर्न साइन्स, मोडर्न फिजिक्सलाई चाहिँ बायोलोजी र हाम्रो फिजिक्ससँग जोडेर अन्तर्घुलन गरेर चाहिँ मानव मात्रको हितका लागि एउटा नलेजलाई अझै कसरी प्रसार गर्न सकिन्छ र नयाँ नलेज चाहिँ कसरी इभल्भ गर्न सकिन्छ भन्नेमा चाहिँ मेरो आफ्नो ध्यान केन्द्रित गरिराखेको छु सुयोग्यजी।
हजुर, एकदम हजुरसँग वेल्थ अफ नलेजै छ। हजुरले हामीले चाहिँ यो 40 मिनट्सको केही क्वेसनहरूले चाहिँ हजुरको एन्सरमा केही हामीले वेल्थ अफ नलेज पाउन सक्छ, त्यहाँ नगेट्सहरू बिचमा केही लिन सक्छौँ भन्ने हाम्रो आश रहन्छ। सो म स्टार्ट गर्न चाहिँ एउटा संस्कृतको श्लोकबाट स्टार्ट गर्न चाहन्छु। यथा पिण्डे तथा ब्रह्माण्डे, होइन, लुजली ट्रान्सलेट गर्नुपर्दा as is the atom so is the universe. हाम्रो ऋषिहरूले पहिले नै दिइराख्नु भएको यो ज्ञानहरूलाई सुरु गर्नलाई चाहिँ अब हजुरलाई फर्स्ट क्वेसन चाहिँ मेरोबाट के छ भनेदेखि हजुरले चाहिँ दुवै यो फिजिकल एन्ड बायोलोजिकल ज्ञान दुवै लिनुभएको छ नि त होइन? यो लिँदाखेरि यो हाम्रो इन्भिजिबल फोर्स, यो अदृश्य फोर्स जसलाई हामीले सबैले सबैको लाइफलाई गभर्न गरिरहेको छ नि त होइन, त्यसको सबसे हजुरलाई फेसिनेटिङ पोइन्ट चाहिँ के लाग्छ?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ सुयोग्यजी यो। वास्तवमा हामी होइन जुन प्राण शक्ति अध्यात्ममा तपाईँले हेर्नुभयो भने प्राण शक्ति भनेर तपाईँले हेरिराख्नुहुन्छ, विभिन्न लिट्रेचरहरूमा हेर्नुभयो अथवा हाम्रो वैदिक, हाम्रो उपनिषद अथवा हाम्रो वैदिक कल्चरमा अथवा इस्टर्न फिलोसोफीमा हेर्नुभयो भने प्राण शक्तिको कुरा गरिराखेको छ।
अब मोडर्न साइन्सको कुरा गर्नुहुन्छ भने अब चार प्रकारका महत्त्वपूर्ण एनर्जीहरू हामीले निकालेका छौँ र यो चार प्रकारको महत्त्वपूर्ण एनर्जीहरू मात्रै छ भन्ने छैन। हामी थ्योरी अफ एभ्रिथिङको कुरा गरिराखेका छौँ। यी सबै चार प्रकारका एनर्जीहरूलाई कम्बाइन गरेर अर्को कुनै प्रकारको एउटा छुट्टै प्रकारको एनर्जीको पनि कुराकानी गरिराखेका छौँ। विशेष गरेर मोडर्न साइन्सको कुराकानी गर्नुहुन्छ भने हामीसँग इलेक्ट्रोम्याग्नेटिक एनर्जी होइन, जुन चाहिँ विद्युत चुम्बकीय एनर्जी भन्छौँ होइन, त्यस्तै गरेर तपाईँको ग्राभिटेसनल एनर्जी जुन चाहिँ हामी पिण्ड पिण्डहरूको बिचमा जुन पदार्थ पदार्थको बिचमा आकर्षण पैदा भइराखेको छ त्यो एउटा एनर्जी, त्यो किसिमको फोर्सको कुराकानी गर्छौँ। त्यस्तै गरेर तपाईँ हामी चाहिँ अब हाम्रो यो ब्रह्माण्ड चाहिँ होइन, धेरैजसो ब्रह्माण्डको भाग त खाली नै छ र त्यो ब्रह्माण्डको खाली भागमा पनि हामी म्याटरको कुरा गर्छौँ, किनभने फिजिकल वर्ल्डमा छौँ, हामी भौतिक संसारमा छौँ र हामी पदार्थको कुरा गर्छौँ, हामी देख्ने कुराहरू, हामीले फिल गर्ने कुराहरू, हाम्रो अब्जर्भ गर्ने कुराहरू। अब त्यसमा चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू जसरी चाहिँ नि एक किसिमले चाहिँ नि एउटा एटमको स्वरूप निर्धारण गर्छन् र एटमबाट फेरि चाहिँ त्यसको माथिल्लो श्रेणी, माथिल्लो तह, माथिल्लो हायरार्कीको म्याटरहरू तयार हुन्छ, हामीलाई त्यो कुरा थाहा छ। जस्तो सेन्टरमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि प्रोटोन र न्युट्रोन बसिराखेको हुन्छ र त्यो प्रोटोन र न्युट्रोनलाई चाहिँ छुट्याउन बहुतै गाह्रो पर्छ। यदि छुट्याउने हो भने त्यो न्युक्लियर चाहिँ फिसन भनौँ न, त्यो किसिमको फिसन एक किसिमको चाहिँ आणविक प्रकारको शक्ति पैदा हुन्छ, त्यो हामीले देखेका छौँ। त्यसकारण बस्दाखेरि पनि त्यो त्यति प्रकारको शक्तिले चाहिँ केन्द्रित हुन्छ, त्यो शक्ति चाहिँ हामीले चाहिँ स्ट्रङ एनर्जीको रूपमा मान्छौँ। त्यस्तै इलेक्ट्रोन चाहिँ जुन प्रोटोन र न्युट्रोन जुन न्युक्लियसको वरिपरि घुमिरहेको छ, स्पिन गरिरहेको छ भन्छौँ हामी त्यो। तर त्यो चाहिँ इलेक्ट्रोन कहिल्यै पनि कोल्याप्स भएर फेरि होइन, जुन घुम्ने क्रममा त शक्ति चाहिँ नि फेरि सकिएर फेरि त्यो चाहिँ न्युक्लियसमै आएर खस्न पर्ने हो, कोल्याप्स हुनुपर्ने हो, त्यो पनि हुँदैन, त्यो वरिपरि घुमि नै राख्छ। त्यहाँ तिनीहरूको बिचमा विक एनर्जी हुन्छ भन्छौँ। त्यो चार प्रकारको एनर्जी वास्तवमा हाम्रो यो सांसारिक चाहिँ नि तत्त्वहरूमा चाहिँ जोडिराख्ने एउटा फोर्सहरू, इनर्जीहरूको कुरा हामी चाहिँ विज्ञानमा गर्छौँ। अब यसमा चाहिँ अध्यात्ममा तपाईँ हामीले हेर्दाखेरि चाहिँ प्राण शक्तिको कुराकानी गर्छौँ। प्राण शक्ति पनि होइन, तपाईँ हाम्रो शरीर बायोलोजिकल हो होइन। जस्तो म एउटा फिजिसिस्ट, तर मैले धेरै जसो जम्मै कुराहरू अहिले कहिलेकाहीँ म बढी बायोलोजिस्ट हुँ कि जस्तो पनि लाग्न थालेको छ। मेरो आफ्नो कोर चाहिँ फिजिक्स, तर हाम्रो यो शरीर चाहिँ फिजिकल हो होइन। हामी एटमकै होइन, एटमको सब एटमिक पार्टिकलकै एउटा कुराहरू हौँ। तर अब बायोलोजिकल कुरामा हामी सेलहरू भन्छौँ होइन, प्रोटिनहरू भन्छौँ होइन, त्यो भित्र हुने विभिन्न किसिमका केमिकलहरू, बायोकेमिकलका कुराकानी गर्छौँ। अब त्यसमा चाहिँ आउने प्राण शक्ति जुन माइटोकन्ड्रियाले शक्ति निकाल्छ, जुन चाहिँ भन्नुहोस् न तपाईँको एटिपी जुन पैदा हुन्छ शक्ति, एउटा कोइन अफ एनर्जी भन्छौँ, त्यो लाग्ने सबै चाहिँ यी इनर्जीहरू चाहिँ बायोकेमिकल एनर्जी जुन हामीले भन्छौँ त्यो ठुलो रूपमा, तर सानो रूपमा जाँदाखेरि इलेक्ट्रोकेमिकल एनर्जीको रूपमा जान सक्छ। तपाईँको चाहिँ जुन केमिकल रियाक्सनहरू भइराखेका छन्, बायोलोजिकल इन्ट्रेक्सन भइराखेका छन्, फिजिकल फिजिकल इन्ट्रेक्सन भइराखेका छन्। जस्तो तपाईँ हाम्रो शरीरमा चाहिँ जुन चाहिँ च्यानलहरू छन् नि, कम्युनिकेसनको च्यानल, जस्तो तपाईँको र मेरो बिचमा अहिले कुराकानी भइराखेको छ, यो इन्फर्मेसनहरू ट्रान्सफर्मेसन भइराखेको छ, तपाईँ हाम्रो चाहिँ नि न्युरोन न्युरोनको बिचको चाहिँ इन्ट्रेक्सनद्वारा सबै कुराहरूको चाहिँ नि होइन, सबै कुराहरू भइराखेको छ, ती सबै यिनै फोर्सहरूद्वारा निर्धारित छ। त्यसकारण हामीले चाहिँ जुन अगाडि हजुरले चाहिँ नि एउटा चाहिँ नि संस्कृतको एउटा श्लोक पनि उद्धरण गर्नुभयो होइन, यसको अर्थ यो ब्रह्माण्ड होइन, यो ब्रह्माण्डलाई हामीले समष्टि रूपमा बाहिरबाट हेऱ्यौँ एउटा ठुलो ब्रह्माण्ड छ, तर ब्रह्माण्डको जुन विशेषता छ त्यही विशेषता एटम पनि छ होइन। एटमलाई तपाईँ हामीले हेऱ्यौँ भने 99.99% खाली छ एटमको। हामी देख्छौँ नि, जस्तो तपाईँले मलाई देखिराखेका छौँ, देखिराख्नु भएको छ, मैले तपाईँलाई देखिराखेको छु। हामी वास्तवमा भन्ने हो भने माइक्रोस्कोपिकल्ली हेऱ्यौँ भने, सूक्ष्म रूपमा हेऱ्यौँ भने हामी खाली छौँ होइन। तब जब तपाईँले मलाई हेर्नुभएको छ र मैले तपाईँलाई हेरिराखेको छु, त्यो अब्जर्भर इफेक्टको कुराले होइन, तपाईँले मलाई देखिराख्नु भएको छ र मैले तपाईँलाई देखिराखेको छु। Otherwise we are completely empty. संसारको यो कुरा हेर्नुभयो भने युनिभर्स अलमोस्ट इम्प्टी छ र त्यसमा एक किसिमको चाहिँ शक्ति जुन भौतिक रूपमा हेर्दाखेरि चार प्रकारका शक्तिहरू होइन, मैले अगाडि व्याख्या गरे अनुसार, र अब बायोलोजिकली हेर्ने हो भने तपाईँ हाम्रो बिचमा यिनै शक्तिहरूद्वारा पैदा भएको प्राण शक्ति, जसलाई आध्यात्मिक रूपमा हामी भनौँ, तिनीहरूको बिचमा निकै ठुलो गहिरो अन्तराल छ। जस्तो हाम्रो शरीरमा हाम्रो चाहिँ कोषहरूको विकास भइसकेपछि कोषहरूको मर्मत हुनुको लागि, कोषहरूको नयाँ विकास हुनुको लागि, अथवा एक किसिमको चाहिँ नि एउटा पद्धतिमा चाहिँ नि एउटा शरीर अगाडि बढ्नको लागि जुन प्रोटिन चाहिँ जरुरी छ, प्रोटिन भन्ने एउटा महत्त्वपूर्ण तत्त्व छ, त्यो प्रोटिनको चाहिँ नि तपाईँ हामीले चाहिँ थ्री डाइमेन्सनल स्ट्रक्चर जुन प्याकिङ हुने स्ट्रक्चर छ, यदि हामीले पत्ता लगाएका यी सबै प्रक्रियाहरू हाम्रा चाहिँ नि फिजिकल रियालिटीहरूका कुराहरू मात्रै लिएर हेर्ने हो भने त्यो फोल्डिङ हुन मात्रै अरबौँ वर्ष लाग्न सक्छ। तर त्यो 3 सेकेन्डको पनि, न्यानो सेकेन्डको पनि, न्यानो सेकेन्ड टाइममा चाहिँ क्विकली तपाईँको फोल्डिङ हुन्छ। नेचरले त्यो किसिमको चाहिँ नि एनर्जी, एउटा प्राण एनर्जीलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ न एक्सपेक्टाइड गरेर चाहिँ परिस्थिति अनुसार चाहिँ नेचरको सबै कुराहरूको प्रयोग गरेर चाहिँ फिट फाइन एउटा ट्युनिङ मेसिनको रूपमा चाहिँ नेचरले चाहिँ अगाडि बढाएको छ। यसकारण बाँकी कुराहरूमा पनि म अगाडि बढाउँला, तर यी चारवटा एनर्जी र हाम्रो आध्यात्मिक रूपमा जोडिएको प्राण एनर्जी, यी बिचको कम्बाइन एउटा सिनर्जेटिक स्थितिबाट चाहिँ तपाईँ हामी चाहिँ बायोकेमिकल फिजिकल इन्टिटी हौँ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, एकदम हजुरले एकदम ब्रोड वेमा धेरै कुराहरू कन्सेप्टहरू एकैचोटि सम्झाइदिनु भयो। I think यो एकदम ज्ञान यसपछिको जुन क्वेसन छ हजुर ठ्याक्कै कनेक्ट पनि गर्नुभयो। हामीले सेकेन्ड क्वेसन चाहिँ हजुरलाई के भने क्वान्टम मेकानिक्सको कुरा गरेर हुन्छौँ होइन, हजुर त अब त्यसमा धेरै ज्ञानी पनि हुनुहुन्छ। सो क्वान्टम मेकानिक्स र हामी यदि हेर्ने हो भने त्यसभित्र अवलोकनकर्ता होइन, अब्जर्भर अघि भन्नुभयो, र अवलोकन गरिरहेको व्यक्ति होइन, अब्जर्भर एन्ड अब्जर्भ बाई होइन, त्यो अवलोकन गरिरहेको व्यक्ति बिचको सम्बन्ध रिलेसनसिप चाहिँ हजुरले कसरी हेर्नुभएको छ यो क्वान्टम मेकानिक्सको अन्डरमा बसेर?
एकदमै महत्त्वपूर्ण विषय जस्तो लाग्छ यो। वास्तवमा क्वान्टम मेकानिक्सको प्रादुर्भाव र अहिलेसम्म पनि क्वान्टम मेकानिक्समा जतिसुकै एडभान्समेन्ट भएको छ, जस्तो एउटा सानो कुरा, सानो डट जोड्न चाहन्छु। हामी थाहा नै छ, नेपालमा हामी 6 कक्षादेखि विज्ञान पढ्न सुरु गरियो, जीव विज्ञान, भौतिक विज्ञान, रसायन विज्ञान होइन, विभिन्न विज्ञानहरू पढ्ने क्रममा हामी निकै एक किसिमले होइन अध्यात्मता केही पनि होइन अथवा यो विज्ञानको सबै यो भौतिक कुराहरूको नियमहरूको आधारमा मात्रै संसार चल्छ भन्दै आइयो। हेर्नुहोस्, हामी एसएलसी त्यसरी गरियो। अब आइएससी अथवा बिएससी चाहिँ बिएससी पढ्ने क्रममा थर्ड इयरमा चाहिँ क्वान्टम मेकानिक्सको सुरुवात भयो पहिला। त्यसमा तपाईँ हामी हेऱ्यौँ भनेदेखि होइन, सबैभन्दा अहिले पनि हामीले रहस्यको कुरा हेऱ्यौँ भनेदेखि दुईवटा कुरा रहस्य मान्छौँ अहिले। एउटा चाहिँ शक्ति होइन, अब शक्ति पनि अब के शक्ति त विभिन्न प्रकारका शक्तिहरू छन्, तर त्यसमा पनि सबैभन्दा रहस्य चाहिँ लाइट होइन, जुन चाहिँ प्रकाश। अब यसको बारेमा व्यापक होइन, प्रकाश के हो भनेर हाम्रो अध्यात्ममा अथवा हाम्रो वेदमा, हाम्रा उपनिषदमा व्याख्या गरिएको छ, ती कुराहरूमा आउँला अहिले। तर खासमा 17औँ शताब्दीमा जस्तो भनौँ न हाम्रो चाहिँ नि महान वैज्ञानिक आइज्याक न्युटनले सबभन्दा पहिला प्रकाश सम्बन्धी एउटा दृष्टिकोण दिनुभयो, जसलाई कर्पस्कुलर थ्योरम भनेर, कर्पस्कुलर थ्योरी अफ लाइट भन्नुभयो होला। त्यसलाई एक किसिमको पार्टिकल होइन, एक किसिमको चाहिँ पदार्थको रूपमा चाहिँ हेर्ने चाहिँ त्यसलाई चाहिँ अप्टिक्सको रूपमा उहाँले एउटा विज्ञानको एउटा अप्टिक्सको पाटोको रूपमा एउटा किताब निकाल्नु भएको छ, तपाईँ हामीले देखेका छौँ त्यो। अब त्यसको 100 वर्ष पछाडि तपाईँ चाहिँ यङ स्लिट एक्सपेरिमेन्ट भन्ने फिजिक्समा जानुभयो भने होइन, त्यसमा चाहिँ यङले के गर्छन् भन्नुहुन्छ भने लाइटलाई चाहिँ तपाईँको त्यो स्लिट चाहिँ भनौँ न दुईवटा होलहरूबाट पठाउँदाखेरि होइन, एउटा होलबाट अर्को होलबाट यसरी जाने क्रममा यदि पार्टिकलको रूपमा पदार्थको रूपमा भएको भए त ट्याक्कै ट्याक्कै त्यो चाहिँ लागेको ठाउँमा चाहिँ त्यो पदार्थको चाहिँ नि निशाना हुनुपर्ने। तर के देखियो भन्नुहुन्छ भने त्यो त चाहिँ नि तरङ्ग चाहिँ जसरी छिरेर जान्छ नि, दुईवटा तरङ्गहरूको बिचमा चाहिँ जुन इन्ट्रेक्सन हुन्छ, जसलाई हामी इन्टरफेरेन्स भन्छौँ फिजिक्सको भाषामा, त्यस्तो प्रकारको प्याटर्न पो देखियो त। अनि उहाँलाई के लाग्यो भने प्रकाश भन्ने कुरा त पदार्थ रहेनछ, यो त तरङ्ग रहेछ, वेभ रहेछ अथवा एनर्जी रहेछ भन्ने लाग्यो उहाँलाई। तर त्यसको 100 वर्ष पछाडि फेरि आइन्स्टाइन आउनुभयो 1905मा। आइन्स्टाइनको चाहिँ 4-5वटा ग्राउन्ड ब्रेकिङ थ्योरीहरू छ। वास्तवमा त्यति ठुलो, त्यति गहन लेभलमा कसैले पनि त्यो एउटै वर्षमा त्यति धेरै कन्ट्रिब्युसन गरेको छैन, गर्न पनि सक्छ जस्तो मलाई लाग्दैन मलाई अहिले हेर्दाखेरि। र उहाँले के दिनुभयो भने तपाईँहरूले फोटो इलेक्ट्रिक इफेक्टको कुरा गरौँ, उहाँले त्योमा नोबल प्राइज पनि पाउनुभयो। जब चाहिँ लाइटलाई मेटलमा तपाईँ हिट गर्नुहुन्छ, हान्नुहुन्छ होइन, मेटलहरूमा त इलेक्ट्रोन हुन्छ, त्यो लाइटले गएर त्यो तिनी चाहिँ तपाईँको चाहिने मेटलका इलेक्ट्रोनहरूलाई त ट्याक्क ट्याक्क बाहिर निकालिदिन्छ। यदि त्यो चाहिँ वेभ भएको भए, इनर्जीको रूपमा मात्रै भएको भए, वेभको रूपमा मात्रै भएको भए त्यो निकाल्न सक्दैन थियो। यसबाट के देखियो भने आइन्स्टाइनलाई के लाग्यो भनेदेखि ओहो, लाइट त फेरि पार्टिकल रहेछ। उहाँले त्यसलाई फोटोन भन्नुभयो। अनि फेरि आइन्स्टाइनमा के एउटा बोल्डनेस देखिन्छ भन्नुहुन्छ भने आइन्स्टाइनले जम्मै कुराहरूको सिन्थेसाइज गरेर बोल्ड डिसिजन गर्न सक्ने कि यो हो कि त्यो हो कि होइन। उहाँले त्यसमा के दिनुभयो भनेदेखि लाइट पार्टिकल मात्र होइन है, फेरि वेभ पनि हो। अब त्यसको फेरि 100 वर्ष पछाडिमा 1960 तपाईँ डेटमा हेर्नुहुन्छ भने 1960को सेरफेरमा फेरि एकजना फेरि वैज्ञानिक आउनुभयो। लाइटले त पार्टिकलको रूपमा पनि बिहेभ गर्दो रहेछ, वेभको रूपमा पनि बिहेभ गर्दो रहेछ। एउटै कुरा के हो त? पार्टिकल चाहिँ पार्टिकलको रूपमा हो कि लाइट वेभको रूपमा हो त? ल हेर्नुहोस् न, कुनै कुरा कन्फर्म हो भने त एउटा कुरा हो नि होइन। जस्तो हजुर होइन, हजुर सुयोग्य हो भने सुयोग्य हो नि त, हजुर गङ्गा होइन, म गङ्गा हो भने गङ्गा हो नि।
त सुयोग्य पनि हो, गङ्गा पनि हो। कति बेला सुयोग्य हुन्छ, कति बेला गङ्गा हुन्छ भन्दाखेरि त कुरा त गोलमोटल हुन्छ नि त, होइन? फेरि 1960को सेरोफेरोमा अर्को एक्सपेरिमेन्ट भयो कि अब लाइटले त दुइटै कुरा देखाउँदो रहेछ, इलेक्ट्रोनले के गर्दो रहेछ? इलेक्ट्रोन त पार्टिकल हो, सब एटोमिक पार्टिकल हो। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनबाट एटम बन्छ। यसको अर्थ त पार्टिकल पदार्थ हो। तर फेरि त्यो एक्सपेरिमेन्ट के देखियो भने यदि कसैले हेरेन, कुनै डिटेक्टर राखेन, इलेक्ट्रोनलाई सिङ्गल सिङ्गल इलेक्ट्रोन डिटेक्ट गरेर त्यो फेरि दुईवटा स्लिट, त्यो स्लिटबाट त्यो होलबाट पठाइयो, कसैले पनि हेरेको छैन त्यो इलेक्ट्रोनलाई भनेदेखि इलेक्ट्रोनले त पदार्थको रूप लिइराखेको छ, पदार्थको विशेषता देखाइराखेको छ। तर त्यसमा डिटेक्टर राख्यो अथवा आँखाले हेऱ्यो भने फेरि तरङ्ग बनिहाल्यो। नहेर्ने बेलासम्म, हेर्नुहोस् न सुयोगीजी, नहेर्ने बेलासम्म एनर्जीको रूपमा छ, तरङ्गको रूपमा छ, होइन? जब कसैले हेरिदियो, डिटेक्टर क्यामेराले हेरिदियोस्, आँखाले हेरिदियोस्, त्यो कुनै एउटा जैविक कुराले हेर्नुपर्छ भन्ने छैन, कुनै पनि कुराले त्यसलाई देखिदियोस्, डिटेक्ट गरिदियोस्, त्यो चाहिँ वेभबाट फेरि पार्टिकल बन्यो। यसको अर्थ के हो भन्दाखेरि हाम्रो ऋग्वेदले, होइन, अब त्यो ऋचालाई पनि तपाईँले हेऱ्यौँ भनेदेखि यो संसार चाहिँ मिथ्या छ भन्ने कुरा तपाईँले हेर्नु भएको छ। अब त्यसमा जोडियो, हामीले हेर्ने बेलासम्म यो संसार संसार छ। जस्तो कुनै अब्जर्भरले, हेर्ने व्यक्तिले चाहिँ हेरिदियो भने मात्र संसार संसार छ, हेरिदिएन भने संसार फेरि तरङ्ग, भाइब्रेसन, एनर्जी, ओन्ली एनर्जी, होइन, तपाईँको भाइब्रेसनको रूपमा मात्रै आएको छ। यसकारण अब्जर्भर र अब्जर्भ दुनियाँ चाहिँ एउटै कुरा हो। जो जो जुन भगवान् श्री कृष्णले पनि भागवत गीतामा भन्नुभएको छ, सबै कुरा म हुँ। जो हेरिराखेको छ आफ्नो कर्म गर, आफ्नो जे कुरा देखिराखेको छ कर्म गर र अब्जर्भ गर। त्यो अब्जर्भरको इफेक्ट हेर्नुहोस् न, तपाईँ हाम्रो आँखाको इफेक्ट हेर्नुहोस् न, आँखा र इलेक्ट्रोन बिचको इन्ट्रेक्सन अथवा डिटेक्टर र इलेक्ट्रोन बिचको इन्ट्रेक्सनबाट एनर्जी पदार्थमा पैदा भयो। यसकारण बिग ब्याङ थ्योरी अथवा युनिभर्सको उत्पत्ति, यो म्याटरहरूको उत्पत्ति, सबै कुराहरू इन्ट्रेक्सनद्वारा, डिटेक्टर अब्जर्भरद्वारा इन्ट्रेक्सन भएबाट नै यो रियालिटी पैदा भएको छ। अथवा अब्जर्भरले हेरिदिएपछि मात्रै, ग्लान्स दिइसकेपछि मात्रै, नजर दिएपछि मात्रै यो अब्जर्भर हो। यसकारण यो संसार जब अब्जर्भरले हेर्दैन त्यो चाहिँ मिथ्या हो। वास्तविक रूपमा, टाइनी रूपमा, क्वान्टम मेकानिकल रूपमा हेर्नुभयो भनेदेखि एउटा एउटा एनर्जीको सागर, एउटा चाहिँ नि होइन, पुरै खाली शून्य अवस्थाको इनर्जीको भाइब्रेसनको रूपमा मात्रै क्वान्टम मेकानिकल रूपमा अब्जर्भर र अब्जर्भ पार्टिकलको रूपमा तपाईँ हामी संसारलाई हेर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, एकदम त्यही त। आफ्टर अल सबै चाहिँ भाइब्रेसन नै हो भन्छन् सबैले, होइन? I think हजुरले त्यो चाहिँ एकदम मजाले स्ट्रेट लाइनमा, त्यो लिनियर पाथमा एक्सप्लेन गरिदिनु भयो। सो म थर्ड क्वेसनतिर लाग्छु। यसको लागि चाहिँ सुरुमा फेरि म संस्कृत श्लोकै बोल्न चाहन्छु यता। वसुधैव कुटुम्बकम, होइन, the world is one family, होइन? सो हजुरले चाहिँ एउटा नेपाली साइन्टिस्ट, होइन, हजुर वैज्ञानिक हुनुहुन्छ र हजुरले यो ग्लोबल साइन्स, होइन, विश्वव्यापी विज्ञानलाई आकार दिन यो जुन इस्टर्न पूर्वीय ज्ञान छ नि हाम्रो, त्यसको भूमिका चाहिँ कसरी देखिरहनु भएको छ?
यसको त धेरै ठुलो भूमिका छ, हामीले नबुझेर मात्रै हो। पहिलो कुरा मैले दुई तिनवटा कुरा इम्फेसाइज गर्न चाहन्छु। एउटा कुरा हामीले भाषा, जुन संस्कृत जुन भाषा छ त्यो भाषालाई हामीले अलिकति लोप गरायौँ अथवा अहिले पनि लोप त भइसकेको छैन, जसको यसको भनौँ न यसको जुन स्कोप छ त्यो स्कोपलाई हामीले न्यारो डाउन गऱ्यौँ। एक हिसाबले हामीले जुन हाम्रो इस्टर्न फिलोसोफी जुन भाषामा लेखेको जसको गाम्भीर्यता छ, जस्तो मैले अगाडि पनि भने नेचर अथवा यो प्रकृति अथवा यो ब्रह्माण्ड वास्तवमा भाइब्रेसन हो। भाइब्रेसन भनेको एनर्जी अथवा वेभ हो, एनर्जी जुन साउन्ड, जस्तो तपाईँ हामी भनौँ नि भगवान् शिवले ताण्डव नृत्यद्वारा होइन संसार सुरु गर्नुभयो भन्छौँ, होइन? जस्तो तपाईँले मैले केही भनेको कुराले कति प्रभाव पार्छ, मान्छेलाई थाहा हुँदैन त्यो कुरा, त त्यो भाइब्रेसनले मैले बोलेको कुराले, हजुरले बोलेको कुराले, कसैले बोलेको कुराले त्यही बोली कति मिठो लाग्छ, त्यही बोली कति खस्रो लाग्छ, त्यही बोलीले मान्छे आत्महत्या गर्छ, त्यही बोलीले इन्सपायर भएर मान्छे कहाँ पुग्छ। त्यो एनर्जीको जुन छ नि त्यो भाइब्रेसन जुन साउन्ड छ नि, होइन? अब यो वास्तवमा मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अब जुन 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 पोइन्टलाई हामीले टेक्न खोजिराखेका छौँ नि त्यो पोइन्टलाई अगाडि बढाउनुको लागि सबभन्दा पहिला फेरि हामी संस्कृतमा फर्किनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, पहिलो कुरा चाहिँ जस्तो 1945को सेरोफेरोमा जब चाहिँ एटम बम बन्यो, अमेरिकाको न्यू मेक्सिको चाहिँ तपाईँको चाहिँ मरुभूमिमा चाहिँ विस्फोट गरियो।
त्यसका चाहिँ अब सूत्रधारहरू होइन, वैज्ञानिकहरू त्यहाँ उपस्थित थिए होइन, आर्मी अफिसरहरू, वैज्ञानिकहरू सबै चाहिँ नि एक किसिमले चाहिँ नि जब उनीहरूले देखे त्यो एनर्जी र उनलाई ती एक प्रकारका वैज्ञानिक चाहिँ तिनी वैज्ञानिकले चाहिँ के भने भन्नुहुन्छ भने होइन, सबैलाई थाहा छ वैज्ञानिकको नाम चाहिँ, उहाँले के भन्नुभयो भने जब त्यो आगोको मुस्लो चाहिँ ब्रह्माण्डलाई कायापलट गर्ने प्रकारको आगोको मुस्लो देख्नुभयो, भागवत गीताको श्लोक उहाँले सम्झनुभयो, म नै पालनकर्ता, म नै सृष्टिकर्ता, म नै भस्मकर्ता हुँ, म नै हुँ, I am the God, जुन श्रीकृष्णले त्यहाँ भन्नुभएको छ नि, त्यही कुरा उहाँले उच्चारण गर्नुभएको छ। उहाँ चाहिँ होइन तपाईँको चाहिँ नि चाहे अटोमन होस्, चाहे सोरिन्जर होस्, चाहे तपाईँको चाहिँ नि फेनमेन भन्नुहोस्, सबै वैज्ञानिकहरू होइन, उहाँहरू निकै निकै प्रभावित हुन्थ्यो। इभन आइन्स्टाइन पनि हेर्नुहुन्छ भने इस्टर्न फिलोसफी जुन क्वान्टम मेकानिक्सका जति पनि कुराहरू चाहिँ नि भेरिफाई भएर आएका छन् नि अहिले, जस्तो हामी सुपरपोजिसन थियोरम भन्छौँ, इन्ट्याङ्गलमेन्टको कुरा भन्छौँ होइन, क्वान्टम सुप्रिमेसीको कुराकानी गर्छौँ होइन। एउटा पार्टिकल यहाँ छ, जस्तो इलेक्ट्रोन एउटा यहाँ राखिदिउँ, अर्को इलेक्ट्रोन मङ्गल ग्रहमा राखिदिउँ होइन, ती दुईवटा इलेक्ट्रोनहरू एक आपसमा जोडिएका छन्। यो इलेक्ट्रोनको स्थिति यहाँ चेन्ज हुन बित्तिकै उत्तिकै त्यही समयमा चाहिँ अरबौँ खरबौँ लाइट इयर टाढा रहेको त्यो इलेक्ट्रोनको अर्को स्थिति पनि चेन्ज भइरहेको छ। हुन त हामी के भन्छौँ, लाइटभन्दा छिटो ट्राभल केही गर्न सक्दैन भन्छौँ। यहाँबाट सूर्यसम्म लाइट पुग्नको लागि पनि 8-9 मिनट कति लागि नै हाल्छ। तर त्यति टाढा राख्दाखेरि पनि विदाउट डिले अफ टाइम यहाँ भएको कुरा इमिडिएटली उसले थाहा पाइहाल्छ। त्यो किन सम्भव छ भने क्वान्टम इन्ट्याङ्गल, एकले अर्कासँग इन्ट्याङ्गल भइराखेको छ, जोडिराखेको छ। यसकारण वसुधैव कुटुम्बकम भनेको पनि त्यही हो। हेर्नुहोस्, तपाईँ हामी जुन शान्तिको कुराकानी गर्छौँ नि, तपाईँ हामी व्यक्तिगत रूपले एक्लै शान्ति पैदा गर्न सक्दैनौँ। हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो परिवार, हाम्रो वरिपरि, हाम्रो यो ब्रह्माण्डमा चाहिँ शान्ति छाउँछ, तब मात्रै हामीमा शान्ति आउँछ। जस्तो तपाईँ शान्ति होइन, ओम अन्तरिक्ष शान्ति, ओम पृथ्वी शान्ति, ओम होइन बृहस्पति शान्ति, हाम्रो त्यसै चाहिँ नि वेदहरूमा ती कुराहरू भनिएको छ नि। यसको अर्थ के हुन्छ भन्नुहुन्छ भने आफ्नो भलो चिताएर मात्रै कहिले आफ्नो भलो हुन सक्दैन। यो कस्मिक रूपमा, कस्मिक डिजाइनको आधारमा पनि, एनर्जीका सबै कुराहरूको आधारमा पनि हेऱ्यौँ भन्नुहुन्छ भने हाम्रो आफ्नो प्रगतिको लागि पनि बाँकी दुनियाँको प्रगति जरुरी हुन्छ। दुनियाँको प्रगति हुन सकेन, वसुधैव कुटुम्बकमको कुरा हामीले लिन सकेनौँ भनेदेखि तपाईँ हामी सबैको चाहिँ नि कुभलो हुँदै जान्छ। जस्तो चाहे चाहिँ रगत चुस्ने जुका होस्, चाहे चाहिँ विभिन्न रोग सार्ने चाहिँ नि लामखुट्टे होस्, चाहे चाहिँ एककोशीय जीव अमिबा होस्, प्रत्येकको रोल फिक्स छ। Nature has predetermined role in this ecosystem र त्यो इकोसिस्टम एउटा माइक्रो एनर्जीद्वारा सञ्चालित छ र त्यो एउटा यस्तो भनौँ न फाइन ट्युन इन्जिनियरिङ चाहिँ एउटा मेसिनको रूपमा छ। त्यो हामी अब्जर्भर गर्दाखेरि, अब्जर्भको रूपमा देख्दाखेरि रियालिटी देखिन्छ र त्यो रियालिटीलाई हामीले अहिले पृथ्वी भनेका छौँ अथवा ब्रह्माण्ड भनेका छौँ, ग्रहहरू भनेका छौँ। तर सापेक्षिक रूपमा जुन माइक्रोस्कोपिकली हेऱ्यौँ भनेदेखि this is a bubble of energy only, there is nothing.
हजुर, एकदम, thank you so
धेरै कुराहरू तपाईँ हामी पूर्वीय दर्शनबाट यता क्वान्टम मेकानिक्स र यो भनौँ न क्वान्टम मेकानिक्स मात्र होइन, मोडर्न भनौँ न मोडर्न साइन्सका हर कुरामा हामीले चाहिँ लिएर जान सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर, एकदम एकदम। यसमा पनि हजुरले इस्टर्न फिलोसफीदेखि लिएर हजुरले सबै ठाउँमा जोडेर चाहिँ एकदम मजाले स्टोरी टेलिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यही अघिकै कुरामा अलिकति कनेक्टिङ भएरै भन्न चाहन्छु, जुन यो ग्रहहरू छ होइन, अब ज्योतिष शास्त्रको कुरा गरौँ होइन, अब हाम्रो ओम वैदिक फाउन्डेसनमा पनि हामीले गर्ने तिनवटा कुरा नै हो। एउटा वैदिक गुरुकुल होइन, ट्रेनिङ दिने, यसको बारे एजुकेसन दिने, एजुकेसन। सेकेन्ड चाहिँ ज्योतिषी सर्भिसेसहरू होइन, र थर्डमा भनेको चाहिँ ज्योतिषीमा रिसर्च गर्ने होइन। सो हजुरले भने जस्तै जुन वैदिक एस्ट्रोलोजी छ होइन, भनिन्छ नि यो वैदिक परम्परामा चाहिँ ग्रहहरूको चाल होइन, मुभमेन्ट अफ त्यो चाहिँ गर्दा चालले चाहिँ हाम्रो मानवको चेतनासम्म पनि प्रभाव पर्न सक्छ भन्ने कुरा चाहिँ आइरहेछ यो वैदिक परम्परामा। सो हजुरले चाहिँ एज अ साइन्टिस्ट होइन, एक भौशास्त्रिक भएर होइन रूपमा हेर्नुहुन्छ भने ज्योतिष शास्त्रलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो हजारौँ वर्षदेखि जुन एउटा म्याथमेटिकल कन्सेप्ट मात्र नभएर एउटा वैज्ञानिक कन्सेप्टको रूपमा इस्टर्न फिलोसफीमा जुन भनौँ न ज्योतिष शास्त्रको प्रादुर्भाव भयो, एकदमै साइन्टिफिक छ यो कुरा। र जसले तपाईँहरूलाई थाहा छ, तपाईँको चाहिँ नि होइन नक्षत्रहरू, ताराहरू, ग्रहहरू, विभिन्न त्यसका अवस्थितिहरू, पोजिसनहरू, तिनका भेलोसिटीहरू, तिनका चालहरू, तिनले पार्ने प्रभावहरू, त्यसको विषयमा व्यापक रूपमा चर्चा गरिएको छ। तपाईँ हामीले चिना होइन देखिराखेका छौँ उनीहरूले तयार गर्ने। त्यस्तै गरेर तिनको पोजिसनहरू डिटर्मिन गर्ने क्रममा पनि प्रिटी एकुरेट छ। हामीलाई चाहिँ ग्रहण लाग्ने यति बेला ग्रहण लाग्छ, यति बेला यो कुनामा पुग्छ, त्यो नक्षत्र त्यहाँ पुग्छ, प्रिटी एकुरेट छ।
जुन अहिले मोडर्न होइन एस्ट्रोनोमी छ नि, एस्ट्रोनोमी हामीले चाहिँ नि टेलिस्कोपद्वारा हेरेर सबै मोडर्न टुलहरू प्रयोग गरेर गर्ने कुराहरूसँग प्रिटी कोइन्साइड छ। हेर्नुहोस्, पहिलो कुरा चाहिँ। अब दोस्रो कुरो चाहिँ अब हाम्रो इस्टर्न फिलोसफीमा तपाईँ हामी भनौँ न, हामी होइन यो ब्रह्माण्ड कति ठुलो छ त हामी परिकल्पनै गर्न सक्दैनौँ होइन। हामी मल्टिभर्सको कुरा गऱ्यौँ भने त कतिवटा ब्रह्माण्डहरू छन् भन्नै सक्दैनौँ, मल्टिपल होइन। तपाईँ हामी नै यो ब्रह्माण्डमा एउटा एउटा पिस छौँ भने अर्को ब्रह्माण्डमा फेरि अर्को पिसको रूपमा रहन सक्छौँ भन्ने विभिन्न मल्टिभर्सका थ्योरी। यही युनिभर्सको एउटै मात्र भर्स चाहिँ युनिभर्स छ भनेदेखि पनि हाम्रो एउटा सोलार सिस्टम, यहाँभित्र पनि अरबौँ होइन, हाम्रो एउटा आकाशगङ्गाभित्र पनि अरबौँ तारामण्डल छन्। त्यो भित्रको एउटा सानो तारा भनेको मिडियम स्तरको तारा भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ सन, हामी जसलाई सूर्य भन्छौँ होइन, सूर्यदेव भन्छौँ हामी। अब सूर्यदेवको वरिपरि भएको चाहिँ ग्रहहरूको बिचमा पनि तपाईँ हाम्रो इस्टर्न फिलोसफीमा तपाईँ हाम्रो होइन बृहस्पतये नमः भन्छौँ हामी, बृहस्पतिलाई एउटा बाबुको रूपमा लिन्छौँ हामीले होइन। त्यसलाई म अलिकति जोड्छु, किन बृहस्पतिलाई बाबुको रूपमा त्यतिकै त्यहाँ लेखिएको छैन कि बृहस्पतिलाई एउटा बाबुको रूपमा त्यहाँ किन मानिएको छ भन्नुहुन्छ भने अहिले पनि मोडर्न साइन्समा हेऱ्यौँ भने यदि बृहस्पति हुँदैन हो भने के छ होला? जुन साना साना चाहिँ ग्रहहरू, उपग्रहहरू, साना साना पिण्डहरू बन्ने क्रममा हाम्रो सोलर सिस्टममा पनि सबै कुराहरू ग्राभिटीले एट्र्याक्ट गर्न सकेन, केही कुराहरू साना साना टुक्राहरू बाहिरै छन्। तपाईँले देख्नुभएको छ साना साना ढुङ्गाका टुक्राहरू होलान्, आइसका टुक्राहरू होलान् अथवा पदार्थका टुक्राहरू होलान्, तिनी घुमि नै राखेका छन् सोलर सिस्टमको वरिपरि होइन। यदि जसलाई हामी एस्ट्रोइड भन्छौँ इङ्ग्लिसमा होइन, एस्ट्रोइड भन्छौँ होइन, नेपालीमा ठ्याक्कै मलाई आएन, त्यो एस्ट्रोइड बेल्टलाई क्याप्चर गरेर राख्ने काम चाहिँ बृहस्पतिले गर्छ। यदि बृहस्पति हुँदैन हो भने हाम्रो चाहिँ नि सेकेन्ड सेकेन्डमा ती ढुङ्गा ताराहरू होइन झरेर यो पृथ्वी भन्ने कुरामा त तपाईँको चाहिँ जीवहरूको विकास त हुनै सक्दैन। तपाईँलाई थाहा छ डाइनोसरको उमा चाहिँ एउटा प्लानेट भनेर सानो किसिमको पिण्ड खसेर चाहिँ यहाँ सबै कुराहरू ब्लक भएर होइन, धुलो धुवाँ भएर तपाईँको प्रकाशहरू बन्द गरिदिएर त्यसपछि धेरै जीवहरूको अन्त्य, डाइनोसर लगायतको अन्त्य भएको भन्ने हाम्रो थ्योरी छ। त्यसकारण चाहिँ नि हामीले चाहिँ बृहस्पतिलाई चाहिँ हामीले चाहिँ देवताको रूपमा मान्छौँ। त्यस्तै गरेर जुन माछाको प्याटर्न, हाम्रो स्लिप प्याटर्न जुन छ नि, जुन स्लिप प्याटर्न जस्तो मैले तपाईँलाई अहिले यहाँ पनि जोड्छु, जस्तो न्युरो साइन्समा मैले अलिकति न्युरो साइन्समा पनि कलम चलाउने गरेको छु, अध्ययन गर्ने गरेको छु। तपाईँ हाम्रो स्लिप प्याटर्न जस्तो तपाईँ दिनभरि जति सुत्नुहोस्, तपाईँले दिनभरि सुते बराबर राति सुते बराबरको रेस्ट तपाईँ कहिले पनि प्राप्त गर्न सक्नुहुँदैन। तपाईँ रेस्ट गरेर रेस्ट प्राप्त नभएको होइन, त्यो हाम्रो जुन सिर्काडियम रिदम छ नि, त्यो रिदमको चाल पनि डार्कनेससँग, लाइटसँग अथवा हाम्रा ग्रह, उपग्रह, पृथ्वी, चन्द्रमा यी सबैहरूको चालसँग चाहिँ रिलेटेड छ। जस्तो हाम्रो वैदिक सिस्टममा एस्ट्रोलोजीमा पनि भनौँ न, तपाईँको चाहिँ मङ्गल छ यहाँ चाहिँ, यहाँ केतु छ, यहाँ राहु छ, त्यहाँ भएकाहरूको अवस्थितिले हाम्रो पृथ्वीको अवस्थितिलाई, पोजिसनलाई फरक पार्छ र हाम्रो पृथ्वीले प्राप्त गर्ने इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जुन कस्मिक एनर्जी जुन छ होइन, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको प्रभाव पनि फरक पर्छ। तपाईँ हामी फेरि त्यही इलेक्ट्रोम्याग्नेटिक रेडिएसनकै पार्ट हौँ, त्यही ग्राभिटेसनल एनर्जीकै पुलमा छौँ हामी, त्यही हामीभित्र भएको स्ट्रङ र विक एनर्जीहरूकै बिचमा चाहिँ एक किसिमको चाहिँ सङ्घर्षमा हामी बिताइराखेका छौँ। यसकारण हाम्रो वरपर भएको हाम्रो कि दुनियाँको मात्रै छैन, तपाईँले थिङ्किङ गरेको कुराले मलाई मात्र असर गर्ने कुरा छैन, तपाईँले मलाई गरेको कुराले मात्रै मलाई असर गर्ने कुरा छैन, तपाईँले थिङ्किङ गरेको कुराले पनि मलाई असर गर्छ। किनभने अल एबाउट थट प्रोसेस, मैले भने नि thought, what is thought? Thought is energy. What is energy? Energy makes the matter होइन। तपाईँको विरुद्धमा हजारौँ मान्छेहरूले नराम्रो कुराहरू गर्छ भनेदेखि त्यो एनर्जीले पक्कै तपाईँलाई नराम्रो। त्यस कारण आशीर्वादको कुरा आएको छ, मलाई आशीर्वाद दिनुहोस् भन्छ। तपाईँ सुन्नुहोस् न, हाम्रो फिलोसफीमा बडे मान होइन, बडे मान्छेहरूबाट, आफूभन्दा ठुलो मान्छेहरूबाट, जान्ने गुन्नेबाट आशीर्वाद भन्छौँ। त्यो भनेको के हो? हामीले गुड थट, सिम्प्याथी अथवा एक किसिमको विचार, एनर्जी, पोजिटिभ एनर्जीको जेनेरेसन भइराखेको छ तपाईँको कसैले चाहिँ होइन भनेदेखि ग्रहहरूको अवस्थितिले त त्यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम तपाईँले प्राप्त गर्ने एनर्जीलाई व्यापक रूपले असर गर्छ र त्योसँग लिङ्क हुन्छ तपाईँ हाम्रो शरीर, तपाईँ हाम्रो biological processes, chemical, biochemical process र फिजिकल प्रोसेसेस। त्यसकारण हामीले त्यसलाई अझै खारेर, अझै चाहिँ मोडर्न एस्ट्रोनोमीसँग जोडेर भनौँ न, अझै चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ त्यो गणनालाई भनौँ न, एक किसिमको एकाउन्टिङलाई, हाम्रो एक किसिमको चाहिँ नि म्याथमेटिकल भ्यूलाई, मोडेलिङलाई चाहिँ अझ तिखारेर लिन सकियो भने it is a very very powerful tool our ancestor develop.
हजुर, एकदम हजुरले यसमा पनि एकदम छरपस्तै पारिदिनु भयो। कसरी चाहिँ त्यो त्यति टाढा रहेको इन्टिटीहरूले पनि हामीलाई यहाँ आएर चाहिँ इफेक्ट गर्छ, होइन? अब लास्ट क्वेसन चाहिँ हजुरलाई के छ भनेदेखि मेरो अलिकति यङ माइन्डको पनि कुरा गरौँ, होइन? हाम्रो अडियन्स चाहिँ धेरै यङ पनि हुनुहुन्छ होला। सो त्यो यङ माइन्डहरूको लागि हजुरले चाहिँ भनौँ न, अब साइन्स पढ्दै होला उहाँहरू, हजुरले भने जस्तै, होइन? अनि पढ्दैछन् होला या उसमा अपग्रेड गर्दैछन् होला, मास्टर पढ्दैछन् होला, उनीहरूले चाहिँ यो जुन वैदिक साइन्सलाई, होइन, वैदिक साइन्स र यो स्पिरिचुअल रुट जुन छ नि, तिनीहरूलाई नबिर्सिकन, होइन, अब मोडर्न साइन्स पढ्दाखेरि के एडभाइस दिन चाहनुहुन्छ उनीहरूलाई? Because उहाँहरूले त मोडर्न साइन्स पढ्दाखेरि अरूले भने जस्तै ओभरराइड हुनसक्छ नि, तर त्यो त हुनु नहुनु पर्ने हो, स्पिरिचुअल रुट्स त हुनु पऱ्यो। सो हजुरले चाहिँ दुई तिनवटा एडभाइस के दिनुहुन्छ त्यो यङ माइन्डहरूलाई जसले पढ्दै हुनुहुन्छ?
मलाई के लाग्छ भने मोडर्न साइन्स वास्तवमा हाम्रो इस्टर्न फिलोसोफीको, हाम्रो बौद्धिक भनौँ न एक किसिमको चाहिँ नि वेदान्त भनौँ न, हाम्रो चाहिँ नि जुन ट्रेडिसनल नलेजको चाहिँ अपोजिट छैन, यो चाहिँ कम्प्लिमेन्ट हो भन्छु मैले वास्तवमा। पहिलो कुरो जस्तो मलाई पनि लाग्थ्यो पहिला, यो चाहिँ ऋचा वाचन गरेर के हुन्छ मलाई, मैले जस्तो एउटा मन्त्र पढ्छु मैले, होइन, पूर्णात् पूर्णमिदम भने, होइन, वसुधैव कुटुम्बकम भने, होइन, अथवा ओम नमः शिवाय भने, होइन, परम ब्रह्मा परम विष्णु परम देव महेश्वर, के फाइदा छ मैले यो भनेर, होइन? ओम भनौँ न, इभन ओमैमा पनि तपाईँ मुख बन्द गरेर ओ तपाईँ विष्णु, तपाईँको अरबौँको न्युरोनहरूको इन्ट्रेक्सन यति बढाउँछ, होइन? यो च्यान्टद्वारा नै तपाईँको न्युरोन न्युरोन बिचको चाहिँ कनेक्सनलाई यति सबल बनाइदिन्छ। जुन हामी मेमोरी भन्छौँ नि, मेमोरी कहाँ गएर हामीसँग चिप्स छैन नि, होइन? अब अहिले त न्युरो साइन्सले कहाँसम्म हामी पुगेका छौँ भने म मोडर्न साथीहरूलाई के भन्न चाहन्छु भने न्युरोनहरू छन्, अरबौँ न्युरोन, यो ब्रह्माण्डमा जति कुराहरू छन् त्यति कुराहरू हामीभित्र पनि छन्, किनभने हामी नै ब्रह्माण्ड हौँ, अहम ब्रह्मास्मि भन्छौँ हामी क्या, त्यो त्यसै भनिएको छैन। त्यो न्युरोन चाहिँ एउटा एन्टेनाको रूपमा मात्रै काम गर्छ कि जस्तो देखिएको छ। मेमोरी चाहिँ आकाशमै, जुन चाहिँ स्पेस भन्छौँ, यो भेरी सटल थिङ, एकदमै चाहिँ अदृश्य कुरा, यो शक्ति जुन छ त्यो शक्ति चाहिँ आकाशमै छ क्या। त्यो आकाशसँगको शक्ति आकर्षित गर्नको लागि पनि, रिवायरिङ गर्नको लागि पनि, च्यानललाई एक्टिभेट गर्नको लागि पनि भक्ति जरुरी छ। त्यस कारण भक्ति योगको कुरा छ, कर्मयोग, भक्ति योग, ज्ञान योग, यी योगको कुरा त्यसै भएका छैनन्। जस्तो ज्ञानको कुरा छ, जति लिए पनि ज्ञान त कमै हुन्छ। मलाई पहिला लाग्थ्यो एसएलसी अथवा बिएससी सकेपछि मैले फिजिक्स धेरै जानिसकेँ जस्तो लाग्थ्यो मलाई। मैले पिएचडी सकेर, होइन, मोडर्न टुलका विभिन्न कुराहरू मैले एक्सपेरिमेन्ट गर्छु, जस्तो स्पेक्ट्रोस्कोपिक कुराहरू, जुन लाइटसँग सम्बन्धित कुराहरू एकदमै सूक्ष्म रूपले म चाहिँ त्यो ट्रेडिसनल भनौँ न, यो हो भन्दैमा पत्याएर गर्ने होइन, यो हो कि होइन भनेर रियलाइज गरेर एउटा फ्याक्टको आधारमा इम्पेरिकल डाटाहरू देखेर चाहिँ म गर्छु। त्यसकारण मलाई पछि के लाग्न थाल्यो भनेदेखि ओहो, भक्ति योगमा त त्यस्तो किसिमको चाहिँ नि, होइन, यस्तो किसिमको चाहिँ नि प्रब्लम। मैले केही दिन अगाडि म चाहिँ एउटा चाहिँ भनौँ न नर्मल भएका मानिसहरूलाई भेट्ने मौका पाएको थिएँ। यस्तो बोल्छ उनीहरू, यस्तो बोल्छ, होइन, उनीहरूले के बोले भन्ने पनि थाहा छैन। त्यो कन्सियसनेसको जुन चाहिँ सिन्क्रोनाइज छ नि, त्यो त्यही लस भएको हो नि त। उनीहरू कन्सियस छ, तर त्यसको सिन्क्रोनाइजेसन हुनु पऱ्यो नि, जुन नेचरसँग, जुन कन्सियस चाहिँ नि नेचरसँग, यो ब्रह्माण्ड कन्सियस छ। जस्तो हामी एउटा ढुङ्गो भन्छौँ नि, होइन, ढुङ्गो हामी देवता भनेर भनिराखेका छौँ, त्यो कन्सियस छैन जस्तो देखिन्छ, तर ब्रह्माण्ड कन्सियस छ। यदि माइक्रो रूपमा हेऱ्यौँ भनेदेखि कन्सियस छ। त्यसकारण मोडर्न फिलोसफी, मोडर्न साइन्स र हाम्रो इस्टर्न फिलोसफीको बिचमा बहुत बहुत समानता छ। जस्तो तपाईँ हामी जुन आइन्स्टाइनको रिलेटिभिटीमा हेऱ्यौँ भने, जस्तो हाम्रो शास्त्रले हाम्रो एक दिन, हाम्रो 100 वर्ष ब्रह्माण्ड ब्रह्माजीको 1 सेकेन्ड 2 सेकेन्डको, त्यो त प्रष्टै छ। हामी छिटो गतिमा दौड्यौँ भनेदेखि समय त गति जति छिटो दौड्यो समय त्यति छिटो टुप्पो, होइन? दुईवटा ट्विनलाई, सँगै जन्मेका ट्विनलाई चाहिँ सँगै चाहिँ नि एउटालाई यहीँ पृथ्वीमा राखेर अर्कोलाई चाहिँ एकदम धेरै स्पिड भएको रकेटमा पठाएर 50 वर्षपछि बोलायौँ भनेदेखि रकेटबाट फर्केको चाहिँ ट्विन, होइन, जुम्लिया चाहिँ एकदमै तन्नेरी हुन्छ, यहाँको चाहिँ करिब करिब बुढो अवस्थामा पुग्छ, अब 60, होइन, अब वृद्ध अवस्था सुरु हुन्छ। त्यो के रहेछ त? हाम्रो आयु भनेको त समय रहेछ। समय घुम्ने कुरा चाहिँ गतिमा भरपूर, जति छिटो गति जान्छ त्यति ढिलो चाहिँ समय घुम्छ। यस कारण म साथीहरूले के भन्छु भने गतिमा रहौँ, होइन? हामी चाहिँ फेरि, होइन, कसैले भन्यो भन्दैमा पत्याएर होइन, अब इम्पेरिकल डाटाहरू अलिकति रेसनल थिङ्किङ गरौँ र हाम्रो इस्टर्न फिलोसफीमा, हाम्रो इस्टर्न वेदान्तमा, हाम्रो वेदहरूमा हाम्रो चाहिँ धेरै कुरा हामी कर्मकाण्ड मात्र नगरौँ, त्यसलाई एउटा रिसर्चको रूपमा पनि, अनुसन्धानको रूपमा पनि, एउटा कार्यपद्धतिको रूपमा पनि, एउटा विज्ञानको रूपमा पनि अगाडि बढाएर जाउँ। र ती देखिएका कुराहरू हाम्रा ऋषिमुनिहरूले निकै तपस्या गरेर निकालेका कुराहरू छन् र ती कुराहरू अहिले क्रमशः क्वान्टम मेकानिक्स र मोडर्न न्युरो साइन्सले भेरिफाई गर्दै आइरहेका छन् र त्यसतर्फ हामीले ध्यान दिउँ भन्ने मेरो चाहिँ सन्देश दिन चाहन्छु।
अनि साइन्सले त क्याचअप गर्दैछ, केही समय लाग्ला यता आउन, होइन? तर अभियसली हजुरले जुन भन्नुभयो यो हार्मोनी बिट्विन साइन्टिफिक इन्क्वायरी र यो स्पिरिचुअल इन्साइट, होइन, यो चाहिँ यङहरूले अझ सिक्दै गर्दा, होइन, यो त अथाह छ, जति चाँडो सिक्न सके त्यति राम्रो जस्तो लाग्छ। र ओम वैदिक फाउन्डेसनको मिसन पनि त्यही नै हो, यो एन्सियन्ट विजडम र मोडर्न अन्डरस्ट्यान्डिङलाई कसरी ब्रिज गर्ने त, होइन, हजुरहरूसँग कुरा गर्नु पर्दाखेरि। सो यही नै प्रोग्रामको लागि हामीले पोडकास्ट पनि रन गर्दैछौँ, होइन? So I think that was the last question, Doctor Ganga. हामीसँग लास्ट केही पार्टिङ वर्ड छ भने हजुरले भनिदिनु होला र हामी यो पोडकास्ट एन्ड त्यसैबाट गरौँला।
सर्वप्रथम त ओम वैदिक फाउन्डेसन यहाँलाई धेरै धेरै धन्यवाद छ यो मेरो आफ्ना केही दृष्टिकोणहरू राख्नको लागि। अब वास्तवमा के हुन्छ भन्नुहुन्छ भने यो क्वान्टम दुनियाँमा हामी सूक्ष्म दुनियाँमा गयौँ भने जति बुझ्यो त्यति नबुझेको जस्तो फिल हुन्छ र यो दुनियाँ पनि त्यस्तै छ, जति बुझ्यो त्यति नबुझेको फिल हुन्छ र यसलाई बुझ्ने प्रयास गरौँ। हामी एक किसिमले मानव रूपमा छौँ अहिले र हाम्रो पर्पज छ, हाम्रो मिनिङ छ र हाम्रो पर्पज र मिनिङ भनेको truth, eternal truth, what is the reality, what is the meaning, why we are here. र यसलाई चाहिँ नेचरको नियमहरूसँग हाम्रो एन्सियन्ट ढङ्गले नै हामीले कति कुराहरू पत्ता लगाएका कुराहरूलाई चाहिँ नि जोडेर अलिकति रिसर्च बेसमा, अलिकति चाहिँ नि ग्लोबल रूपमा यसलाई चाहिँ भनौँ न भेरिफाई तरिकाले, होइन, र हाम्रो एउटा लेगेसी सहित, होइन, इस्टर्न लेगेसी छ नि, त्यो लेगेसीलाई मोडर्न साइन्ससँग जोडेर फेरि हाम्रो चाहिँ विरासतलाई, जुन हाम्रो चाहिँ ऋषिमुनिहरूको विरासत छ नि, जुन तपस्या, ज्ञान, नलेज, अल्टिमेट गोल, होइन, टु फाइन्ड the truth, होइन, अल्टिमेटली केही पनि छैन यहाँ। जस्तो मैले भने नि, हामी यो पाउँछौँ त्यो पाउँछौँ, होइन, जस्तो मैले भने नि, हामी हुँदाखेरि एसएलसी पास गर्यो भने त के के हुन्छ भन्ने, एसएलसी पास पनि गरियो, होइन, केही त भएन नि। अथवा पिएचडी पछि त के के हुन्छ भन्ने भनिराखेको थियौँ, मैले भनिराखेको थिएँ, त्यसपछि पनि केही भएन। अल्टिमेट ट्रुथ वास्तवमा चाहिँ को सिकिङ नै, जस्तो बुद्धले पनि त्यही गर्नुभएको थियो, हाम्रा ऋषिमुनिहरूले पनि त्यही गर्नुभएको थियो। र वास्तवमा ओम वैदिक फाउन्डेसनले विभिन्न यो होलिस्टिक कुराहरूलाई, होइन, यो वैदिक कुराहरू, मोडर्न साइन्सहरू, रिसर्चहरू र ओभरअल मानिसहरूको चाहिँ शारीरिक, भौतिक, आर्थिक, आध्यात्मिक जुन चाहिँ अपग्रेडिङको लागि चाहिँ नि प्रयास सुरुवात गरेको छ। ओम वैदिक फाउन्डेसनलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ र अन्य साथीहरूलाई पनि ओम वैदिक फाउन्डेसनको वेबसाइटमा जानुहोस् र ओम वैदिक फाउन्डेसनले गर्ने कार्यक्रममा सहभागी हुनुहोस् र हाम्रो इस्टर्न फिलोसफी जो चाहिँ होलिस्टिक एप्रोच छ एउटा मानवलाई मानव बनाउनुको लागि, त्यसमा चाहिँ सबैले चाहिँ कन्ट्रिब्युट गरौँ। ओम नमः शिवाय भन्न चाहन्छु म।
ओम नमः शिवाय। Thank you so much.
ओमको ध्वनिमा बस्छ ज्ञान, ऋषिहरूको वाणी, सनातन पहिचान।